अब हामी मान्छेको जीवनमा यो मृत्यु स्वाभाविक रूपमा सबैले यसलाई स्वीकार गर्नुपर्ने कुरा हो कि कुनै पनि मान्छे पृथ्वीमा जन्मेपछि त्यो मान्छे अमर रहन सक्दैन। संसारमा कुनै पनि मान्छे यस्तो छैन जो चाहिँ कहिले पनि आज ऊ चाहिँ मर्नु पर्दैन। संसारमा हरेक मान्छेको जन्म भएपछि उसको जीवनमा मृत्यु निश्चित छ अनि सबैजनाले यो मृत्यु एक दिन हामीले लिनु पर्दछ। यसकारण यहाँनिर भन्छ कि संसारमा कुनै मान्छे यस्तो छैन जसले चाहिँ आज सधैँभरि जीवित रहन सक्छ भन्छ है। यसकारण परमेश्वरको वचनले अब मान्छेको मृत्यु नै अन्त हो कि होइन भन्ने कुरा चाहिँ एउटा हामीलाई केही कुरा परमेश्वरको वचनले चाहिँ आज बताउन चाहनुहुन्छ। हामीले मृत्यु सबैले देखेका छौँ, सुनेका छौँ, हामी सहभागी पनि भएका छौँ, तर अब हाम्रो जीवनको अन्त्य मृत्यु नै होइन। यो एउटा हाम्रो एउटा यात्रा हो, जीवन यात्राको यो घडी चाहिँ सिद्धियो। अब तत्पश्चात फेरि हाम्रो जीवनको अर्को यात्रा चाहिँ सुरुवात हुन्छ है। त्यसैले परमेश्वरको वचनले के भन्छ भनेदेखि मान्छे संसारमा जन्मेपछि एकपल्ट मर्छन्, तर मृत्यु नै मान्छेको अन्त्य होइन। मृत्यु पश्चात पनि मान्छेले संसारमा जीवन जिउनुपर्छ है। यसै कारणले गर्दाखेरि यहाँनिर के भनेको छ भनेदेखि कि सबै मान्छेलाई मान्छे चाहिँ आफ्नो अनन्त यात्रामा मान्छे जान्छन् भन्छ यहाँनिर। यो चाहिँ उपदेशको पुस्तकमा यो कुरा लेखेको हामी पाउँछौँ। हामी 12 अध्याय, उपदेशको पुस्तक 12 अध्याय। अब यो तपाईँहरूले च्याप्टर फुटो गर्नु भने चाहिँ डिस्टर्ब पुरा हुन्छ है। 12 अध्याय, उपदेशको पुस्तक 12 अध्यायको हामी यहाँनिर एउटा पद पढ्दैछौँ। त्यो पद चाहिँ हो 7 पदलाई हामी पढ्दैछौँ। पढिदिनुहोस् कसैले।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ,
माटो जस्तो थियो अनि माटो त्यस्तै पृथ्वीमा फर्कन्छ
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
अनि आत्मा चाहिँ परमेश्वर कहाँ फर्कनेछ
जसले त्यो दिनुभएको थियो।
जसले त्यो दिनु भएको थियो है। यसै कारण यहाँनिर भनिन्छ कि मान्छे चाहिँ अब मृत्यु हुन्छ अनि मृत्यु पछि चाहिँ अब मान्छे चाहिँ आज फर्कन्छ भन्छ यहाँनिर हैन। अनि कहाँ फर्केर जान्छ त? यहाँनिर भन्छ मान्छे आफ्नो अनन्तको घरमा फर्केर जानेछ भन्छ यहाँनिर है। यो चाहिँ हामी 5 पदमा पनि पाउँदछौँ। पढिदिनुहोस् त कसैले।
तिनीहरू अग्लो कुरादेखि डराउनेछन्,
अग्लो कुरादेखि डराउनेछन्,
बाटो हुँदो डरै डर हुनेछ
बाटो हुँदी डरै डर हुनेछ,
र हाडे बदामको बोट फुल्नेछ,
हाडे बदामको बोटहरू फुल्नेछ
फट्याङ्ग्रो भारी हुनेछ
अनि फट्याङ्ग्रो पनि भारी हुन्छ
र चाहना मर्नेछ,
अनि मान्छेको चाहनाहरू मर्नेछ,
किनभने मानिस आफ्नो अनन्त घरमा जानेछ
मान्छे चाहिँ आफ्नो अनन्तको घरमा जानेछ
र विलाप गर्नेहरू सडक हुँदो फिर्नेछन्।
अनि विलाप गर्नेहरू चाहिँ सडक हुँदो यताउता जानेछ। मान्छे आफ्नो अनन्तको यात्रामा आज मान्छे चाहिँ निस्कन्छ। आज हाम्रो जेबी बडाले उहाँको यो संसारिक जीवन यात्रा तकरिबन सायद 97-98 वर्ष यो पृथ्वीमा उहाँले जिउनु भयो। अब उहाँले यो 97-98 वर्षको जीवन यात्रालाई समाप्त गर्नुभयो। अब यो जीवन यात्रा समाप्त गरेर उहाँले एउटा अनन्तको यात्रालाई तय गर्नुभयो। यसैले यहाँ यो बक्समा अहिले यहाँनिर काम गर्नेहरूले डिस्टर्ब गरेको छ, त्यहाँ पढ्नुभयो भने त्यहाँ लेखेको छ कि मैले मेरो दौडलाई पुरा गरेको छु भनेको छ हो। अर्थात् मैले मेरो यात्रालाई के गरेको छु, मैले एउटा कम्प्लिट गरेको छु। अब मैले एउटा जो मेरो कोर्स थियो यो चाहिँ मैले अब पुरा गरेँ भनेर यहाँनिर यो कुरा लेखिएको छ। अनि यो शब्द चाहिँ बाइबलबाट निकालिएको शब्द हो। अनि यो सबैको कफन बक्समा यो शब्द लेखिन चाहिँ योग्य मानिँदैन। अर्थात् यो लेखिनको लागि सबैजना लायक हुँदैन। किनभनेदेखि यहाँनिर यो शब्द एकजना महान व्यक्तित्व जसको नाम पावल हो। अनि त्यो समयमा ती पहिला शताब्दीका मान्छे हुन् यिनी, अनि त्यो समयमा चाहिँ यिनी एकदमै आज त्यो समयका ज्ञानी शिक्षित एउटा व्यक्तित्वमा ती व्यक्ति चाहिँ पर्नुहुन्थ्यो, जसले आफ्नो जीवनको उत्तरार्ध समयमा जब उहाँले संसार छोड्दै हुनुहुन्थ्यो त्यतिखेर उहाँले यो शब्दलाई उहाँले आज प्रयोग गर्नुभएको कुरा हामी पाउँछौँ। तिमोथीको पुस्तकमा हामी यो कुरा यहाँनिर देख्छौँ। उहाँले यो कुरा भन्नुभएको छ कि अब मैले मेरो दौडलाई के गरेको छु, मैले पुरा गरेको छु भनेको छ यहाँनिर। 4 अध्याय दोस्रो तिमोथीको पुस्तक 4 अध्याय हामी यसको आज 6 पद अनि 7 पदमा यो कुरा हामी पाउन सक्छौँ। पढिदिनुहोस् त।
किनकि म अर्घ झैँ
किनकि म अर्घ झैँ अब म चढाइन लागेको छु,
चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ।
अब मेरो चाहिँ विदाईको बेला आइपुगेको छ,
मैले असल लडाइँ लडेको छु,
मैले असल लडाइँ लडेको छु,
मैले मेरो दौड पुरा गरेको छु,
मैले मेरो दौडलाई पुरा गरेको छु,
मैले विश्वासको रखवाली गरेको छु।
मैले मेरो विश्वासको रखवाली गरेको छु। अनि 8 पद,
अब उपरान्त मेरो लागि
अब उपरान्त मेरो लागि
धार्मिकताको मुकुट राखिएको छ,
धार्मिकताको मुकुट राखिएको छ,
जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले
जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ,
त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन
र मलाई मात्रै होइन
तर उहाँको आगमनलाई प्रेम गर्ने
अनि उहाँका आगमनलाई प्रेम गर्ने।
सबैलाई पनि दिनुहुनेछ।
यसकारण यो चाहिँ आज परमेश्वरको जन पावलले भनेको कुरा थियो। हामी सानो प्रार्थना गरेर यस सन्दर्भमा केही परमेश्वरको वचनहरू हामी अगाडि बढेर हेर्नेछौँ। जीवित परमेश्वर पिता, त यहाँनिर हामीले यो अहिले जो पढेका हामीले तीनवटा यहाँनिर पदहरूलाई पढ्यौँ। यो चाहिँ एउटा यस्तो मान्छे जसले चाहिँ त्यो समयमा एउटा नयाँ जागृति त्यो समयमा ल्याउन उनी सफल भएका मान्छे थिए है। अनि यो मान्छेले चाहिँ के भन्नुहुन्छ भनेदेखि उसको जीवनको एउटा उत्तरार्ध समयतिर अब उसलाई थाहा भयो कि मेरो चाहिँ अब दिन चाहिँ नजिक छ, अर्थात् म चाहिँ अब है अब मर्दैछु, अर्थात् म संसार छोड्दैछु भन्ने कुरा जब उहाँलाई त्यो महसुस हुन थाल्यो, अनि त्यो समयमा चाहिँ आज यो महान मान्छेले चाहिँ यसो भन्छ कि हेर मेरो विदाईको बेला आइपुगेको छ भन्दैछ। हाम्रो यहाँ बडाको विषयमा पनि यहाँ कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले हिजो सायद 12 बजीदेखि उता नै उहाँले भन्नुभयो अरे अब मलाई नबोलाउनु है भनेर भन्नुभयो अरे, होइन, अब मलाई नबोलाउनु भनेर उहाँ आज के गर्नुभयो, अनि त्यसपछि सुत्नुभयो, अनि सुतेको सुतेको त्यसपछि उहाँ उठ्नु भएन, होइन। हामी केही समय पश्चात उहाँलाई भेट्न आएको थियौँ यहाँनिर, हामीसँग राम्रोसँग बातचित भयो। अनि बातचित हुँदाखेरि उहाँको अनुहारमा त्यो कुनै पनि एउटा फिक्री, एउटा चिन्ता हुन्छ नि मान्छेमा, अब म संसार छोडेर जाँदैछु, मेरो छोराछोरीले के हुन्छ होला, म के हुन्छ होला, अब म त अनन्तमा बिलाउँछु होला भन्ने प्रकारको कुनै पनि एउटा शङ्का उहाँको त्यो अनुहारमा झल्किन्थेन। किनभने यहाँनिर यो मान्छेले जे कुरा भन्दैछ उहाँले के भन्दै हुन्छ भने अब मेरो विदाईको बेला आइपुगेको छ, अब म संसार छोडेर जाँदैछु, तर यो संसार छोडेर जाँदै गर्दाखेरि एउटा कुराको निश्चयता चाहिँ मलाई छ। त्यो चाहिँ के कुरा भन्यो भने 8 पदमा भनेको छ, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। अब यहाँनिर यो मान्छेले यो संसारलाई छोड्दै गर्दा किन उसको यति धेरै अनुहारमा खुसी छ, उसलाई कुनै प्रकारको चिन्ता किन छैन भन्दाखेरि उनले भन्छ अब मृत्यु पश्चात म चाँडै नै यो संसारलाई छोड्दैछु, मेरो एउटा यो यात्रा मैले पुरा गर्दैछु, तर यो यात्रा पुरा गर्न साथै अर्थात् मैले मृत्यु हुनु साथै मेरो लागि चाहिँ एउटा धार्मिकताको मुकुट राखिएको छ भन्छ। अनि हामीलाई यो कुरा थाहा छ कि मुकुट भनेको चाहिँ त्यो साधारण मान्छेले पाउने कुरा होइन। एउटा मुकुट प्राप्त गर्नका लागि यो संसारमा मान्छेले आज बहुतै सङ्घर्ष गर्नुपर्छ, चाहे त्यो कुनै पनि आज प्रकारको मुकुट होस्, हैन। हरेक प्रकारको आज मान्छेले ताजहरू पहिरिन्छ आफ्नो शिरमा। त्यो सफलतालाई आज हात पारेपछि नै मान्छेले आज त्यो मुकुटलाई आज मान्छेले प्राप्त गर्न सक्छ। तर त्यो मुकुट प्राप्त गर्नको निम्ति चाहिँ नि एउटा मान्छेले निदाएर खाटमा पल्टिएर सपना देख्दा चाहिँ उसले मुकुट पाउन सक्दैन। उसको जीवनमा उसले धेरैभन्दा धेरै सङ्घर्षहरू आज उसले के गर्नुपर्छ, उसले गरेको हुनुपर्छ। एउटा सफल व्यवसायी है, एउटा सफल आज एउटा राजनीतिज्ञ, एउटा सफल कुनै पनि क्षेत्रका मान्छे त्यसै सफल भएको हुँदैन। उसको जिन्दगीले यस्ता थुप्रै सङ्घर्षहरू गरेको हुन्छ, हैन? अनि त्यो सङ्घर्ष गरी सिद्ध्याएपछि उसले पाएको सफलताले चाहिँ उसलाई साह्रै खुसी दिन्छ। यसै कारण यहाँनिर यो मान्छेले के भन्दै थियो भने, अब ऊ एउटा आफैलाई एउटा सफल मान्छे भएको उसले ठान्छ, किनभने उसले भन्छ मैले यो सफलतालाई यसकारण हात पारेको छु किनभने मैले यहाँनिर भन्छ मैले गुड फाइट, मैले असल लडाइँ लडेको छु भन्दैछ उसले यहाँनिर, है। मैले मेरो दौडलाई, मेरो कोर्सलाई मैले पुरा गरेको छु, मेरो दौडलाई मैले पुरा गरेको छु। अनि उसले तेस्रो कुरा भन्छ, मैले मेरो विश्वासको मैले रखवाली गरेको छु भन्छ। यो तीनवटा सङ्घर्ष हो। एउटा मान्छे दौडमा दौडिने मान्छेले आफ्नो दौडलाई, एउटा लडाइँमा लड्ने मान्छेले है, उसँग यदि युद्ध कला छैन भने, उसले निपुणतापूर्वक उसले युद्ध गरेन भने उसले युद्ध जित्न सक्दैन। बल छ, उसँग हतियार छ, तर पनि उसँग है त्यस प्रकारको शिक्षा छैन भने उसले त्यो लडाइँलाई जित्न सक्दैन। त्यसैकारण एउटा मान्छे युद्धमा सफल हुनका लागि उसले कति ठुलो आज त्यहाँनिर सङ्घर्ष गर्नुपर्छ। हाम्रो बडा जेबीको हकमा मैले भने यो जो शब्द यहाँ लेखिएको यो सबैको कबरमा लेखिनु आज लायक हुँदैन। सबै मान्छे संसारमा मर्दा यो शब्द लेखिनु आज सुहाउँदैन। हुन त मान्छेलाई इच्छा लाग्छ, धेरै विश्वासीले लेखिदिउँ न हाम्रो बाउकोमा पनि भनेर लेखिदिएला, त्यो आफ्नो ठाउँको कुरा हो। तर त्यो मान्छे साँच्ची नै त्यो शब्द लेखिन लायक हो कि होइन भन्ने कुरा, उसको जीवनले कस्तो प्रकारको सङ्घर्ष गर्यो भन्ने कुराको एउटा विश्लेषण जबसम्म मान्छेले गर्दैन, त्यसलाई सूक्ष्म प्रकारले त्यसको आज राम्रोसँगले खोज तलास गर्दैन, त्यसै हावामा यो कुरा लेख्न शब्द होइन। यसकारण हाम्रो बडा जेबीको हकमा किन यो लेख्न योग्य छ? किनभने उहाँ नेपालको यो हाम्रो जो मण्डली छ, यो मण्डली स्थापना कालको एउटा ऐतिहासिक मण्डलीको एउटा उहाँ एउटा आधार स्तम्भ मध्ये एउटा उहाँ पनि पर्नुहुन्छ। नेपालको मण्डलीको इतिहासमा जो हाम्रो मण्डलीहरू छ आज, हैन, म त्यो सुरुका दिनदेखि त्यो पञ्चायत कालको शासनबाट नै उहाँले आज परमेश्वर को हुनुहुन्छ, मैले के कुरा प्रति मैले आज मैले कुन कुरालाई अपनाएको छु भन्ने कुराप्रति उहाँ स्पष्ट हुनुहुन्थ्यो। यसकारण कुनै पनि कुराको मलाई स्पष्ट जानकारी छैन भनेदेखि मैले हरेक कुरा अन्यलमा गरिरहेको हुन्छु, मैले हरेक कुरा मौकामा मात्रै गर्छु। तर कुनै कुराको मलाई जब स्पष्ट जानकारी हुन्छ, जब कुनै कुरा म साँचो प्रकारले बुझ्छु भने त्यसमा मलाई कुनै दुविधा छैन, अनि त्यसको निम्ति मैले अगाडि सबै प्रकारको आज कष्टहरू उठाउनका लागि, त्यसको दामहरू तिर्नका लागि म तयार हुन्छु। यसैले उहाँले जुन बाटोलाई अपनाउनु भयो, जुन परमेश्वरमाथि उहाँले आफ्नो आस्था राख्नुभयो, त्यो आस्थाप्रति उहाँ अलिकति पनि अविचलित नभई, विचलित नभइकन एकदम अविचलित रूपमा उहाँ किन एकाग्र भएर लागिरहनु भयो? पञ्चायतकालको त्यस समयका शासकहरूको निश्चय पनि उहाँले त्रास धम्कीहरूको सामना गर्नु परेको थियो। सामाजिक यस्ता कतिवटा अप्ठ्यारो कुराहरू उहाँले निश्चय पनि आफ्नो जीवनमा भोग्नु परेको थियो। यस्ता सबै कुराहरूलाई उहाँले किन सहज रूपमा त्यसलाई आज आफ्नो जीवनमा लिन सक्नुभयो भन्दाखेरि उहाँले आफूले विश्वास गरेको आफ्नो विश्वासप्रति उहाँ स्पष्ट हुनुहुन्थ्यो। जबसम्म हामी स्पष्ट हुँदैनौँ, हामी हरेकपल्ट दुविधामा हुन्छौँ। हामी जहिले पनि आफैलाई एउटा त्यो कन्फिडेन्ट आफूमा पाउँदैनौँ, आफूमा त्यो निश्चयता हुँदैन। मैले गरिरहेको ठिक हो कि होइन, ठिक हो कि होइन भनेछ भने म के हुन्छु, म एउटा अवसरवादी मात्रै हुन्छु। मैले मौका पाइनँ, अप्ठ्यारो हुनसाथ म छोडिदिइहाल्छु त्यहाँनिर। तर बुझाइको स्पष्टता आज हाम्रो लागि आवश्यकता छ। यसैले यहाँनिर कलस्सीको किताबमा यो कुरा बताइएको छ। कलस्सीको किताब 2 अध्याय, कलस्सीको किताब 2 अध्यायको आज तपाईँले पढिदिन सक्नुहुन्छ 2 पदलाई। यहाँनिर के भनेको छ भने हाम्रो बुझाइको स्पष्टता चाहिँ आज एकदमै ठिक हुनुपर्छ।
पढिदिनुहोस् त।
यसकारण कि प्रेममा एकसाथ बाँधिएर
यसकारण कि प्रेममा एकसाथ बाँधिएर
तिनीहरूका हृदयहरूले सान्त्वना पाउन्
तिनीहरूका हृदयले सान्त्वना पाउन्,
अनि समझको सम्पूर्ण निश्चयताको
समझको सम्पूर्ण निश्चयताको
सारा धन प्राप्त गरून्,
सारा धन प्राप्त गरून्,
परमेश्वरको, पिताको र ख्रीष्टको रहस्यको ज्ञान प्राप्त गरून्।
परमेश्वरको सम्बन्धमा त्यो रहस्यको ज्ञानको सम्बन्ध। यसैले यहाँनिर भन्छ त्यो समझको पूर्ण निश्चयता, अर्थात् हाम्रो बुझाइको स्पष्टता। मैले कुन कुरा खाइरहेको छु भन्ने कुरा मैले बुझेकै छुइनँ भनेदेखि मैले कसरी त्यसको विषयमा वर्णन गर्ने? म कुन बाटोमा हिँडिरहेको छु, त्यो बाटोको गन्तव्य कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा मलाई थाहै छैन भने मैले कसरी अरूलाई भन्ने? यसैले हाम्रो बुझाइमा स्पष्टता हुनुपर्छ। आज हामी धेरै विश्वासीहरू, हामी जतिजना आज परमेश्वरलाई विश्वास गर्नेहरू पनि यहाँनिर छौँ। तपाईँ र मैले पनि आज परमेश्वरलाई जो विश्वास गरेका छौँ उहाँलाई पछ्याउँदैछौँ। हाम्रो बुझाइको स्पष्टता के छ? हामीले किन विश्वास गरेको परमेश्वरलाई? हामी कुनै राजनीतिक दल गठन गरिरहेका छैनौँ। हामीले कुनै एउटा अर्को समाजलाई यहाँनिर स्थापना गर्न खोजिरहेका छैनौँ। तर हामी के हौँ, हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, हामीले भविष्यमा प्राप्त गर्ने वास्तविक चिज के हो भन्ने कुराको सम्बन्धमा तपाईँ र मेरो पनि स्पष्ट बुझाइ आज नितान्तै आवश्यक छ। आज कतिपल्ट हामीले स्पष्ट बुझाइ हामीमा आज कति मान्छेको जीवनमा आज नभएका हामी देख्छौँ अनि दुविधा है। यसैले गर्दा हाम्रो बडा जेबीले परमेश्वरलाई जुन प्रकारले उहाँले विश्वास गर्नुभयो, उहाँ परमेश्वरप्रति उहाँको बुझाइ स्पष्ट थियो। उहाँले हिँडेको बाटो सही थियो भन्ने कुराप्रति उहाँ स्पष्ट हुनुहुन्थ्यो। यसैले उहाँको जीवनको उत्तरार्ध समयसम्म यो एउटा जोक कुरा होइन, होइन, यो खेलान्ची कुरा होइन। 97-98 वर्षको उमेरको मान्छे, 96 वर्षसम्म त उहाँ झोला बोकेर नि यहाँ विश्वासी घर घुमिराख्नुहुन्थ्यो। त्यो खेलान्ची होइन, 96 वर्ष पुगेको मान्छे त्यो खेलान्ची होइन। उहाँले त हामीलाई टक्कर दिनुहुन्थ्यो जवानहरूलाई सेवा गर्ने सवालमा। परमेश्वरको सेवकाईको विषयमा उहाँले कहिले पनि आज सम्झौता गर्नु भएन। उहाँका जीवनमा कतिवटा खाँचोहरू थियो होला, अभावहरू थियो होला, उहाँको आफ्नो पाटोमा थियो, तर परमेश्वरको मण्डलीको सम्बन्धमा अविरल रूपमा उहाँले आफ्नो उपस्थितिलाई नि उहाँले जहिले पनि आज मण्डलीलाई दिइरहेको। यसकारण यसको साक्षी यो एन्टियोकका एक एक विश्वासीहरू हुनुहुन्छ। आज तपाईँले कतिको मिस गरिरहनु भएको छ जेबी बडाको त्यो रिक्ततालाई? तपाईँले तपाईँको आज हृदयमा हात राखेर भन्नुहोस्, तपाईँको घरमा जेबी बडा आइपुगेको आइपुगेन होला। आज संसारमा धेरै मान्छेहरू साना मान्छे घरमा जाँदैन, याद गर्नुहोस् है, जाँदैन मान्छेहरू। किन मान्छेमा स्वाभाविक रूपमा मान्छेमा एउटा के नेचरको एउटा स्वभाव हुन्छ भने जहिले पनि म ठुलै मान्छेसँग हात मिलाउन चाहन्छु, म ठुलै मान्छे कहाँ जान चाहन्छु। यो संसारको नियम हो। तर परमेश्वरले हामीलाई सिकाएको नियम चाहिँ जहिले पनि हामी चाहिँ साना कहाँ जानुहुन्छ। यसैले परमेश्वर यो पृथ्वी तलमा आफै स्वर्ग र पृथ्वीको मालिक भएर तपाईँ र म जस्तो मान्छेसँग हात मिलाउन पृथ्वी तलमा आउनुभयो। यो एउटा हामीलाई परमेश्वरले दिनुभएको एउटा सभ्य र अति नै उत्तम नमुना थियो। यही शिक्षा उहाँले दिएर जानुभयो। यसकारण प्रभु येशू ख्रीष्टले आफ्नो शिष्यहरूको उहाँले पाउलाई धुनुभयो। तर यो संसार चाहिँ यस्तो प्रकारको शिक्षाले आज संसार शिक्षित भएर गएको छ कि जहिले पनि हामीले गुरुकै मात्रै पाउ धुनुपर्छ भन्ने। यो संसारमा यस प्रकारको शिक्षा दिइन्छ, यसरी नै सिकाइन्छ। तर परमेश्वरले हामीले दिएको शिक्षा चाहिँ एउटा गुरुले एउटा शिष्यको पाउ धुनु। यसै कारण हाम्रो जेबी बडा एन्टियोक मण्डलीको उहाँ एउटा एल्डर हुनुहुन्थ्यो, उहाँ एउटा अध्यक्ष हुनुहुन्थ्यो। तर उहाँ प्रत्येक घरमा विश्वासी घरमा तपाईँहरूले है आज भन्नु सक्नुहुन्न होला मेरो घरमा त बडा आउनु भएन भन्दा, सायद त्यो हरियो झोला चेक सर्ट लगाएर तपाईँ घरमा बडा है मुसुक्कै हाँस्दै सायदै नआएको घर कुनै छैन जस्तो लाग्छ। उहाँले आफ्नो उपलब्धता, आफ्नो उपस्थिति तपाईँलाई दिनुहुन्थ्यो। त्यसको मतलब के हो? उहाँ एउटा असल गोठाला हुनुहुन्थ्यो, उहाँ एउटा आज गुड लिडर हुनुहुन्थ्यो। यसका लिडर्स एउटा असल अगुवा भनेको त्यो हो जसले आफ्नो बगाललाई देखरेख गर्न जान्दछ, उसको पीडालाई उसले आज नजिकमा गएर सुनिदिन्छ। त्यसैले उहाँको चिन्ता हुन्थ्यो। अघि यहाँ कुरा हुँदै थियो, उहाँले हाम्रो कति आदिवासी दाजुभाइ दिदीबहिनीको चिन्ताको कुरा गर्नुहुन्थ्यो, उहाँले हाम्रो विश्वासीको छोराछोरीको विषयमा चिन्ता गर्नुहुन्थ्यो, हामीसँग कतिवटा कुराहरू सेयर गर्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो। किनभने उहाँको मनमा कुनै उहाँलाई पद लोभ भन्ने कुरा थिएन, उहाँलाई ठुलो हुनुपर्छ भन्ने कुरा उहाँले कहिले पनि चाहेन, उहाँले अगाडि बस्नुपर्छ भन्ने कुरा उहाँको त्यो कहिले पनि दिमागमा मनमा थिएन, अनि उहाँले कहिले पनि त्यो खोजेन। हामीले उहाँलाई कुनै पनि ठाउँमा कहीँ पनि राख्दा उहाँ खुसीसँग बसिदिने मान्छे हुनुहुन्थ्यो। हामीले आज यस्तो मान्छेलाई चाहिँ हाम्रो बिचबाट आज हामीले गुमाएका छौँ। यसकारण उहाँलाई आज यो लेख्दै गर्दा चाहिँ मैले भने यो चाहिँ उहाँलाई लायक हुनुहुन्छ यो लेख्न चाहिँ। उहाँले असल लडाइँ लड्नु भएको। आज तपाईँ र मेरो जीवन पनि सङ्घर्षरत नै छौँ हामी। हामीले कस्तो लडाइँ लड्दैछौँ त्यो हाम्रो आफ्नै आज एक दिन हिसाब किताब होला। तर याद गर्नुहोस्, हामीलाई एक दिन यो संसार छोडेर जाँदै गर्दाखेरि हामीलाई मण्डलीले हामीलाई मनमुटुमा उनीहरूले राख्न सक्नुपर्छ, उनीहरूलाई हामीलाई सम्झना लायकको हामीले केही कुरा चाहिँ संसारमा गरेर जानुपर्छ। अनि उहाँले यो संसारमा किन यसरी आज उहाँले त्यो सङ्घर्ष आज उहाँले गर्नुभयो? उहाँले आफूलाई राम्रो है, आफूलाई न्यानो बनाएर राख्ने ठाउँमा, आफूलाई स्याहारेर समारेर राख्ने ठाउँमा उहाँले आफ्नो जीवनको प्रवाह नगरेर एउटा भाइ एउटा बहिनीको घर घरमा गएर उहाँले किन भिजिटिङ दिनुहुन्थ्यो? किनभने उहाँलाई थाहा थियो, उहाँले जान्नुहुन्थ्यो यो चाहिँ मेरो रेस्पोन्सिबल हो, मेरो यो जिम्मेवार हो, मेरो यो उत्तरदायित्व हो। मलाई एन्टियोक मण्डलीका परमेश्वरले मलाई एल्डर बनाएको छ, मलाई गोठाला बनाएको छ, यसैले मेरो कर्तव्य हो मैले एक एक भेडाको मैले के गर्नुपर्छ, मैले जानकारी राख्नुपर्छ, मैले एउटा एउटा भेडाको मैले सूक्ष्म प्रकारले देखरेख गर्नुपर्छ भन्ने कुराको विषयमा उहाँ जानकार आज हुनुहुन्थ्यो। यसैले उहाँले आफ्नो जीवनकालभरि नै उहाँले पछाडि आज झोला भिरेर घर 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 घर, कोही बेला ए गाउँ, कोही बेला बी गाउँ, कोही बेला 8 नम्बर, कोही बेला 10 नम्बर, कोही बेला दिमालद्वारा, कोही बेला कहाँ, कोही बेला महेशपुर, कोही बेला भद्रपुर, अनेक ठाउँमा उहाँले आफ्नो आज उपस्थितिलाई आज उहाँले गरेर जानुभयो हैन। एउटा उहाँको मन कस्तो खालको, मलाई एउटा कुरा सम्झना आइरहेको छ। उहाँ आफै बिरामी, सायद पोहोरको साल जुन सालमा हाम्रो घरमा छेमा बित्नु भयो, उहाँ आफै बिरामी, कोभिड त्यतिखेर यस्तै थियो, उहाँ बिरामी मान्छे पोहोरको साल उहाँ हाम्रो घरमा आउनुभयो। त्यो के को प्रेमले आउनुभयो, किन आउनुभयो उहाँले? एउटा 96-97 वर्ष पुगेको बुढो मान्छे है किन आउनुभयो? आज त्यो थियो एउटा गुड लिडर्सको, एउटा असल अगुवाको एउटा असल नमुना। यसैले आज एउटा मान्छेले कन्फिडेन्ट निश्चयतापूर्वक उसले त्यसै भन्नु सक्दैन कि मेरो लागि चाहिँ मुकुट राखेको छ। एउटा परीक्षार्थीले, एउटा स्टुडेन्टले जब उसले परीक्षा दिन्छ नि, उसलाई थाहा छ मैले आज एकदमै सही लेखेको छु भन्ने कुरा, अनि उसले भन्छ मलाई पक्का छ मेरो ए प्लस आउँछ भनेर, उसलाई कन्फिडेन्ट हुन्छ। तर चोरेर मैले गरेको छु भने मलाई थाहा छैन हौ खै के आउँछ, किनभने मैले हरेक चिज मैले के गरेको छु, मैले चिट गरेर गरेको छु। यसै कारण एउटा मान्छेले त्यसै भन्दैन कि मेरो लागि अब धार्मिकताको मुकुट राखेको छ। यसकारण पावलले त्यो कुरा भन्नु सक्नुभयो अनि त्यो कुरा चाहिँ उहाँको जीवनमा पनि त्यो लागू हुन्छ। परमेश्वरको मण्डलीप्रति, बगालप्रति उहाँले जुन प्रकारको आफ्नो उत्तरदायित्व निभाएर जानुभयो, आज सायद तपाईँहरू मेरो लागि यस्तो नमुना, एउटा सुन्दर नमुना हामीले अबको दिनहरूमा बिरलै मात्रै पाउन सक्छौँ। तपाईँहरू कुनै पनि मण्डलीकोले भन्नु सक्नुहुन्छ उहाँले कुनै ठाउँमा राम्रो ठाउँ खोज्यो, राम्रो ठाउँ खानेकुरा खोज्यो? कहिले पनि खोजेन उहाँले। तपाईँले जहाँ राख्यो, जेबीबाट यहाँ बस्नु चाहिँ हुन्छ, जेबीबाट तपाईँ प्रार्थनाको ठाउँमा हुन्छ, एकदम उहाँ जतिखेर पनि हुन्छ। आज त्यस प्रकारको सेवकाई चाहिँ नि प्रियहरू आज गर्ने मान्छेले भन्न सक्छ, यस मैले मेरो दौडलाई पुरा गरेको छु, मैले मेरो लडाइँ, मैले असल लडाइँ लडेको छु, मैले मेरो विश्वासको रखवाली गरेको छु। तर आज धेरै मान्छेले यो संसार छोड्दै गर्दा यस्तो सुन्दर साक्षी छोडेर जानु चाहिँ नि आज असम्भव छ।
धेरै मान्छेले संसार छोड्दै गर्दा उसको जीवनको अन्त्य चाहिँ नि उसले आज राम्रो छाप छोडेर जानु सफल हुँदैन। तर आज उहाँ चाहिँ एउटा सफल नेतृत्व हुनुहुन्थ्यो, एउटा असल अगुवा हुनुहुन्थ्यो उहाँ, होइन, एउटा असल परमेश्वरलाई प्रेम गर्ने मान्छे हुनुहुन्थ्यो। अनि यो सबै कुरा किन गर्नुभयो भन्दाखेरि अघि नै मैले भने, उहाँले परमेश्वरप्रति, उहाँको विश्वासप्रति उहाँ चाहिँ स्पष्ट हुनुहुन्थ्यो, उहाँलाई कोही दुविधा थिएन। यसैले उहाँले छोड्दै गर्दा, संसार छोड्दै गर्दा पनि एउटा अनुहारमा त्यो हँसिलोपन, त्यो मुस्कुराहट, तपाईँले एकपल्ट जेबी बडा भनेर सम्झिनुहोस् त, जतिजनाले आज देख्नु भएको छ, तपाईँलाई त्यो हँसिलो चेहरा तपाईँले देख्नुहुन्छ, किनभने उहाँमा कुनै पनि त्यस्तो दुविधा, मैले गल्ती गरेको छु भन्ने कुरा उहाँलाई लाग्छ। त्यसकारण यो संसार छोड्दै गर्दाखेरि त्यो स्पष्ट विश्वास र आशामा उहाँले पृथ्वी छोड्नुभयो। अब मेरो लागि चाहिँ त्यो क्राउन चाहिँ, त्यो मेरो मुकुट चाहिँ, अब म धार्मिकताको मुकुट लगाएर म परमेश्वरको राज्यमा म अनन्तकालको लागि म राज्य गर्न जाँदैछु। यसैले उहाँलाई यो पृथ्वी तलबाट परमेश्वरले अब के गर्नुभयो, छोरा अब तिमीले आजको दिनसम्म जे जति काम गर्यो तिमी अब रेस्ट गर, अब तिमी रेस्ट गर, अब तिमी विश्राम ल्याऊ यहाँबाट। परमेश्वरले उहाँलाई संसारका सबै दुःखहरूबाट छुटकारा दिनुभयो। उहाँले एउटा अब संसारमा विश्राम लिनुभयो। अब उहाँको यो पार्थिव शरीर जो हाम्रो अगाडि छ, हैन, यो पार्थिव शरीर जो माटोबाट बनिएको हो, यो माटोमै मिलिजान्छ। तर अब यो एउटा जिउँदो आशा लिएर आज उहाँ आफ्नो अनन्तको यात्राको लागि आज प्रस्थान गर्नुभयो। यसकारण आज तपाईँ र म जतिजना जीवित छौँ, तपाईँ र म पनि भोलि भरै कुनै पनि समय हामीले आफ्नो यो जीवनको यात्रा पुरा गर्छौँ पृथ्वीमा। त्यसपछि हामी अनन्तको यात्रालाई तय गर्नेवाला छौँ। तपाईँ आफ्नो अनन्त यात्राको सम्बन्धमा निश्चित या स्पष्ट हुनुहुन्छ कि हुनुहुन्न, कि अन्यल हुनुहुन्छ? यसै कारणले गर्दा यो स्पष्टता चाहिँ आज परमेश्वरले हाम्रो जीवनमा चाहना गर्नुहुन्छ है। यसै कारणले गर्दाखेरि यहाँनिर भन्छ, अब मैले असल लडाइँ लडेको छु, मैले मेरो दौडलाई पुरा गरेको छु, अनि मेरो लागि अब धार्मिकता, मेरो विश्वासको मैले रखवाली गरेको छु, अब मेरो लागि चाहिँ धार्मिकताको मुकुट राखेको छ। त्यो यति मिठो आशालाई है, यति मिठो आशामा आज उहाँले संसार छोड्नु। त्यसकारण तपाईँले मेरो आज आशा चाहिँ के छ यो संसार छोड्दै गर्दा प्रियहरू हो? यसै कारण परमेश्वरको वचनले भन्छ, संसारमा आशा नहुने मान्छेहरू जस्तै तिमीहरू शोक नगर भन्छ। किनभने जसको जीवनमा त्यो आशा हुँदैन, उसलाई शोकले, सब प्रकारको चिन्ताले ऊ चाहिँ घेरिएको हुन्छ भन्छ, हैन? पहिलो कुरो थेसलोनिकी किताब 4 अध्यायको 13 पद पढिदिनुहोस्। यस कारण यहाँ भन्छ, तिमीहरू आशा नहुने जस्तो तिमीहरू शोक नगर भन्छ यहाँनिर। तर जब हामीसँग आशा छ भने हामीलाई त्यसले के गर्दैन, हामीलाई शोकमा पार्दैन। पढिदिनुहोस् त।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तिमीहरूले शोक नगर भनेर
तिमीहरूले शोक नगर भनेर
ती सुति जानेहरूका विषयमा
ती सुती जानेहरूको विषयमा
म तिमीहरूलाई अन्जान रहेको चाहदिन।
म तिमीहरू अन्जान रहेको छ। यसैले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ पृथ्वी छोड्दै गर्दा हामीले के आशा लिएर चाहिँ संसार छोड्दैछौँ प्रियहरू? के आशा छ हाम्रो संसार छोड्दै? यसकारण आज परमेश्वरले तपाईँ र मलाई यो एउटा मृत्यु संस्कारमा ल्याएर आज तपाईँ र मलाई पनि एउटा चुनौती यहाँनिर खडा गरिदिनु भयो, एउटा प्रश्न उहाँले पनि खडा गर्नुभयो। तिमीले पनि संसार छोड्छौ, सायद भरे छोड्छौ, भोलि छोड्छौ, के आशा लिएर छोड्दैछौ संसार? तिमी भरे भोलि छोड्छौ, कस्तो साक्षी छोडेर जाँदैछौ, कसरी सम्झिन्छ तिमीलाई है? यसै कारण यहाँनिर हितोपदेश किताब भन्छ, जब धर्मी जनलाई मान्छेले सम्झना गर्छ अरे, अनि मान्छेले चाहिँ के पाउँछ? आशिष पाएको उसलाई अनुभव हुन्छ भन्छ, होइन? आउनुहोस् त हितोपदेशको पुस्तकमा पढ्नुहोस्। यहाँनिर भन्छ धर्मी जनको सम्झना चाहिँ है के हुन्छ? आशिष आज योग्य हुन्छ। तर आज कति मान्छेको सम्झना चाहिँ नि आज नष्ट भएर जान्छ भन्छ, होइन? हितोपदेश 10:27 होला, कति पढ्नुहोस्, 7 पद, ल 10:7 हितोपदेश।
न्यायप्रेमीको सम्झना
न्यायप्रेमी अर्थात् धर्मीको सम्झना आशिषमय हुन्छ,
आशिषमय हुन्छ, तर दुष्टहरूको नाम सडेर जानेछ।
तर दुष्टहरूको नाम चाहिँ सडेर जानेछ। यस्ता धर्मीहरू, यस्ता न्यायप्रेमी मान्छेहरूलाई सम्झना गर्दा पनि मान्छेले एउटा आशिष पाएकोले अनुभव गर्छ है।
आज तपाईलाई सम्झिँदाखेरि भोलिको दिनमा मण्डलीले आशिष पाउनुपर्छ। आज हाम्रो बडा जेबीलाई जब मण्डलीले सम्झिन्छ नि, आज निश्चय पनि मण्डलीले आशिष पाउँछ। हाम्रो बडा यस्तो हुनुहुन्थ्यो, उहाँले यस्तो प्रकारले सेवा गर्नुहुन्थ्यो, उहाँले यस्तो प्रकारले आज है हामीलाई आज उहाँले देखरेख गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ नि आज मण्डलीले याद गर्छ। यसकारण तपाईलाई सम्झिने कुराहरू चाहिँ तपाईँको जीवनमा के छ, मेरो जीवनमा के छ, त्यो चाहिँ तपाईँ र मैले आज गम्भीर भएर आफैलाई एउटा हेर्नुपर्ने कुरा छ, प्रश्न गर्नुपर्ने कुरा छ। यो संसार छोड्दै गर्दा आज मैले कस्तो छाप छोडेर, कस्तो सम्झना छोडेर जाँदैछु भन्ने कुरा चाहिँ मुख्य कुरा हो। पृथ्वीमा मान्छेले संसारमा जे जति गरे पनि उसले कुनै पनि चिज उसँग लगेर जाने कुरा छैन। हरेक चिज उसले पृथ्वीमा छोडेर जाने कुरा हो। यो सबैलाई थाहा भएको कुरा हो। तर उसले कुनै कुरा लान्छ भनेदेखि नि आज उसले परमेश्वरको नाममा गरेका सेवाहरू, संसारमा उसले गरेका असल कार्यहरू चाहिँ उसको पछि पछि जान्छ भनेर नि परमेश्वरको वचनले यो कुरा बताउँछ प्रकाशित वाक्य किताबमा, हैन? आज मान्छेको पछि पछि एक दिन जान्छ भने चाहिँ उसका कामहरू उसँग जानेछ भन्ने कुरा चाहिँ हामीले यो कुरा पढिरहेको कुराहरूलाई हामी थाहा पाउँदछौँ। प्रकाशित वाक्यको पुस्तकमा आउनुहोस्, यहाँनिर भन्छ कि 13 अध्यायको 14 पदलाई पढिदिनुहोस्।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन्
सुने, 14 को 13 पद, धन्य हुन्
जो अबदेखि उसो प्रभुमा मर्छन्।
मर्छन् भन्नुहुन्छ, तिनीहरूले
आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन्, अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
पाउन् तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन् भन्छ। यदि हामीसँग जान्छ भने चाहिँ तपाईँ र मैले गरेको गुड वर्क, हामीले गरेको असल कामहरू चाहिँ एक दिन आज हाम्रो इनाम बनेर माथि जानेछ। यसैले संसारमा हामी जतिन्जेलसम्म रहन्छौँ हामीले असल गर्ने हामीले प्रयत्न गरौँ। तर आज हामी यो संसारमा देख्छौँ मान्छे असल होइन, खालि खराब गर्नु मात्रै मान्छे उद्धत छ। मान्छेलाई खालि खराबी गर्नु मन लाग्छ। मान्छेले कसैले असल गर्यो भने पनि मान्छेले देख्नु सक्दैन, उसलाई डाहा गरिहाल्छ, होइन? किनभने यो संसार मान्छेको हृदय नै खराब भएको हुनाले गर्दाखेरि मान्छे खालि खराबीको पछि लाग्छ, तर असल गर्नु भन्छ है। किनभने हामी यो संसारमा हामी मान्छे जातिलाई चाहिँ परमेश्वरले नि असल कामको निम्ति सृजना गर्नु भएको भनेको छ। इफिसीको पुस्तक 2 अध्याय 10 पदमा पढिदिनुहोस्। यहाँनिर भन्छ हामीलाई चाहिँ उहाँले ख्रीष्ट येशूमा असल कार्यको निम्ति हामीलाई सृजना गर्नुभएको भनेर यहाँनिर यो कुरा लेखिएको छ। पढिदिनुहोस् त।
किनकि हामी असल कामहरूका निम्ति
किनकि हामी असल कार्यहरूका निम्ति
ख्रीष्ट येशूमा सृजना गरिएका
हामी ख्रीष्ट येशूमा सृजना गरिएका
उहाँका हातका कारिगरी हौँ।
हामी परमेश्वरका हातका कारीगरी हौँ। यसकारण हामीलाई उहाँले असल कार्यको लागि उहाँले सृजना गर्नुभयो। यसकारण हामीले पृथ्वी तलमा रहिन्जेल हामीले प्रयत्न गर्नु परेको छ कि म असल काम गरेर संसार छोड्छु, हैन? संसार एकातिर खराब बाटोतिर गइरहेको छ, आज त्यसलाई बेपरवाह आज हामीले गरेर हामी असल गर्ने आज हामीले चेष्टा गर्नुपर्छ है। मान्छेले भन्छ कसले आज साध्य हुन्छ र एकजनाले एउटा हुटी ट्याउले संसार थाम्दैन भन्ने कुरा छ। तर तपाईँ र मैले एकजनाले म चाहिँ असल गर्छु, तपाईँले त्यो निर्णय गर्नुभयो भने, मैले त्यो निर्णय गरेँ भने, हर एक एकले त्यो निर्णय गर्यो भने संसारमा खराब गर्ने कोही हुँदैन है। यसैले यो संसारमा सबै मान्छे जब असल गर्छ भने यो संसार कस्तो हुन्छ होला। यसैले जब सृष्टिको प्रारम्भमा जब परमेश्वरले सारा सृष्टि आज उहाँले सृष्टि गर्नुभयो, उहाँले हेर्नुभयो त्यो असल थियो भनेर, यति असल थियो त्यो सृष्टि। तर त्यो असल सृष्टि चाहिँ जब मान्छे खराब बाटोतिर लाग्न थाले, त्यो संसारको त्यो असल गुणहरू चाहिँ आज मेटिँदै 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 गयो। यसैले गर्दा आज तपाईँ र मलाई परमेश्वरले आज असल कार्यको लागि सृष्टि गर्नुभएको छ। यसैले आज हामीले पृथ्वी तलमा यो संसारमा हामीले गरिरहेका हरेक कामहरू तपाईँ र मैले असल गरेका छौँ भने त्यो चाहिँ एक दिन हामीले इनामको रूपमा हाम्रो पछि पछि जाने। त्यसकारण हाम्रो बडा जेबीले आफ्नो जीवनकालमा उहाँले गरेका हरेक कामहरू उहाँको पछि पछि लागेर गएको छ। उहाँले एउटा विश्वासीलाई दिएको सान्त्वना, दिएको भिजिटिङ, गरिदिएको प्रार्थना, त्यो सबै कुराहरू आज उहाँको पछि पछि लागेर गएको छ। त्यसैले तपाईँ र मैले संसार छोडेर जान्छौँ, हामीलाई थाहा छैन। हामी यस्तो प्रकारको है आज परिस्थितिमा छ संसार एउटा है, संसार यति साह्रो आज है मान्छेले भन्छ अहिले हामी पेन्डामिक भन्छ, संसार पेनिक छ, सबै मान्छे यति साह्रो आज मनमा डर त्रास लिएर जिरहेको छ। यस्तो दुनियाँमा छौँ हामी, आज बोल्दै गरेको भोलि नहुन सक्छ। यस्तो जिन्दगी हामीले संसारमा लिएका छौँ भने हामीले यति थोरै समय मैले पाएको समयलाई म असल गरेर संसारलाई छोड्छु भने किन हामीले सङ्कल्प नगर्नु, हैन? किन हामीले यस प्रकारको मनमा अठोट नलिनु? बाँचिन्जेल म खराबै गरेर मर्छु भनेर मर्नु, हामी कति मूर्ख मान्छे। यसै कारण आज हाम्रो थोरै जीवनको थोरै समयमा आज म चाहिँ थोरै समय भए पनि म केही कुरा असल गरेर, म केही कुरा म गरेर नै, केही कुरा गरेर नै असल काम गरेर आज म संसार छोड्छु। यस प्रकारको सङ्कल्प हामीले मनमा हाल्यौँ। यसैले संसार छोड्दै गर्दा तर त्यो आशासहित हामीले छोड्न सकौँ, अब मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, त्यो स्वर्गीयको राज्य मेरो लागि अब राखिएको छ भन्ने कुरा प्रति पनि हामी निश्चित हुनुपर्छ। यसकारण तपाईँले संसार छोड्दै गर्दा कुन निश्चयतामा तपाईँले संसार छोड्नुहुन्छ? यसैले बाइबलले भन्छ आज परमेश्वरले आज मान्छे जातिको लागि यो पृथ्वीलाई छोडेपछि उसको निम्ति परमेश्वरले सुन्दर सुन्दर महलहरू आज उहाँले बनाउनु भएको छ, जसलाई हामी स्वर्गीय भनेर के गर्छौँ, सम्बोधन गर्ने गर्छौँ है, जसलाई हामी स्वर्गीय भनेर भन्ने गर्छौँ। अनि त्यो स्वर्गीय राज्य चाहिँ आज परमेश्वरले यस पृथ्वी छोडेर जब मान्छे फर्केर जान्छन् उनीहरूको लागि परमेश्वरले तयार गरेर राख्छ। त्यस कारण त्यो स्वर्गीयले तपाईँ र मलाई के गरेको छ, आज प्रतीक्षा गरिरहेको छ। आज हाम्रो बडा जेबीले त्यो परमेश्वरको स्वर्गीय अनन्त राज्यमा आज उहाँ प्रवेश गर्दै गर्नुहुँदा अब तपाईँ र म त्यो पथमा हिँड्दै जाँदैछौँ। हामी यति मात्रै हो, हामी थोरै ढिलो मात्रै भएका छौँ, तर हामी एक दिन सँगै उहाँलाई फेरि पनि के गर्नेछौँ, भेट्नेछौँ। हामी सँगै उहाँलाई आज परमेश्वरको घरमा आज भेटेर हाम्रो आम्ने सामने फेरि पनि भेटघाट हुनेछ। यो कस्तो आशा आज परमेश्वरले हामीलाई दिनुभएको छ। यसै कारण अब म अलिकति समय हाम्रो धेरै घर्किएको हुनाले मैले यतिमै मात्रै राख्न आज म बाध्य छु। यति कुरा चाहिँ तपाईँलाई मैले याद गरिराखौँ, हाम्रो जीवनलाई हामीले कसरी अन्त्य गर्दैछौँ। परमेश्वरले हामीलाई सहायता गरून् कि हाम्रो बडा जेबीले जसरी आफ्नो जीवन एउटा असल लडाइँ लडेर उहाँले बडो परमेश्वरको लोकहरूको बिचमा नमुना छोडेर जानुभयो, त्यही कुरालाई हामीले पनि कायम राख्न सकौँ है। प्रभुले हामीलाई आशिष दिएका हुन्।